सम्पूर्ण श्रोता तथा मेरा सब्सक्राइबरहरूमा मेरो नमस्कार। आशा गर्दछु हजुरहरू सबै ठिकै हुनुहुन्छ होला। कथाको सिलसिलामा आज कथा त म लिएर आएको छु, तर थोरै अस्वस्थताको कारण मेरो आवाजमा थोरै परिवर्तन भएको छ। मलाई सायद थोरै रुगाखोकी लाग्यो। मैले आफ्नो कोरोना टेस्ट त गराएको छु, तर PCR report अहिलेसम्म आएको छैन। I hope corona नहोस्, तर कथा त रोक्नु भएन। त्यही भएर आवाज थोरै बदलिए पनि मैले कथा ल्याउने कोसिस गरेको छु, सुनिदिनु होला। अनि अहिलेसम्म हजुरले दिनुभएको माया र सहयोग, सपोर्ट सबैको लागि धेरै धेरै धन्यवाद। अब धेरै बडबड गरेर हजुरहरूको टाइम नलिउँ होला, त लागौँ आजको घटनाहरूतर्फ। मेरो नाम रमेश गुरुङ, घर छेकाथोक, सिन्धुपाल्चोक। यो घटना लगभग 12 वर्ष जति अगाडि हामीसँग घटेको थियो। त्यो ताका म दुबईबाट काम छोडेर आएको थिएँ। 2-4 वर्षको बसाइमा दिक्क लागेर घरमा नै केही गर्ने विचारले म नेपाल फर्केको थिएँ। नेपाल आइसकेपछि एउटा कुखुरा फार्म खोलेको थिएँ। मेरो कुखुरा फार्म मेरो घरबाट 10 मिनट जति तल बजार र बस्तीबाट अलि दूरीमा बनाइएको थियो, किनकि पहिले त मान्छे फार्मबाट आवाज र त्यसको गन्धबाट बचुन् र कुखुरालाई पनि अलि शान्त ठाउँ चाहिन्थ्यो। त्यसै कारण मैले त्यसलाई बस्तीबाट टाढा बनाएको थिएँ। मेरो फार्मको वरिपरि कुनै घर थिएन। बारीको पाटाहरूलाई सम्याएर मैले मेरो फार्म बनाएको थिएँ। त्यसै कारण मेरो फार्मको वरिपरि बारीका पाटाहरू, थोरै झाडी र सानो जङ्गल थियो। अब लागौँ त्यो घटनातर्फ। मेरो एउटा साथी दुबईबाट फर्केको थियो। धेरै समयपछि हाम्रो भेट भएको कारण मेरो त्यो साथी र अरू केही पुराना साथीहरू मिलेर रमाइलो गर्ने योजना बनाउन थाल्यौँ। कामको कारण मलाई आफ्नो फार्ममा बस्न पर्ने भएकोले एउटा सानो बस्न लायक टहरो मैले त्यहीँ बनाएको थिएँ। मेरो साथीहरूले राति त्यही फार्ममा बस्ने, आगोसागो बाल्ने र यसो दुई चारवटा कुखुरा काटेर पोलेर खाने र साथमा चिसो बियर पिउने योजना तयार भयो। योजना अनुरूप हामीले 2 बक्सा बियर किन्यौँ र कुखुराको लागि मरमसला र साथमा चुरोट र तासका केही बुकहरू किन्यौँ। अब हामी रातको रमाइलोको लागि तयार थियौँ। बेलुकातिर त्यस्तै 5-6 बजेतिर हामी 6 जना साथीभाइ फार्मतिर लाग्यौँ। बेलुका भएको कारण वरिपरि त किरा फट्याङ्ग्रा र सुस्तरी सुस्तरी हावा चलेको आवाज र त्यही कुखुराको आवाजहरू मात्र थियो। हामीले हाम्रो सामानहरू एक ठाउँमा राख्यौँ। केटाहरूको कुरा यो भयो कि बाहिरै आगो बालौँ र बाहिर एकछिन रमाइलो गरौँ। त्यसपछि त के थियो, केटाहरूले आगो बाले र केटाहरूले गाउने उफ्रिने गर्न थाले। तब एउटा साथीले, ओइ केटा हो, हेर त हेर, मैले त्यतापट्टिबाट कोही हामीतिर च्याइरहेको देखेँ भन्यो। हामी पनि सबैजना एकछिन टक्क रोकियौँ र उसले देखाएको दिशातिर हेऱ्यौँ। बारीको पाटामा ठुला ठुला झाडी र त्यस पछाडिको रुखहरू मात्र थिए। हामीले त केही देखेनौँ। हामीले उसलाई केही छैन यार, तँलाई त एक बोतलमै लाग्न थाले जस्तो छ भन्यौँ। तर त्यो साथी चाहिँ होइन यार, मैले केही न कोही न कोही त देखेकै हो भन्न थाल्यो। तब उसको चित्त बुझाउन भए पनि म र मेरा साथीहरू उसलाई लिएर त्यही झाडीतिर गयौँ। हामीले त्यहाँतिर राम्रोसँग हेऱ्यौँ, तर त्यहाँ कोही थिएन। हामी फर्किएर हाम्रो आगो भएको ठाउँतिर आयौँ र फेरि हाम्रो नाचगान र उफ्रीपाफ्री सुरु भयो। हामी त रमाइलै गर्दै थियौँ, तर त्यो साथी जसले केही देखेको कुरा गर्दै थियो, ऊ चुपचाप आगो छेउ बसिरहेको थियो। हामीले उसलाई हामीसँग नाच्न गाउन धेरै अनुरोध गर्यौं, तर उसले मानेन। केही समयपछि हामीले दुईटा कुखुरा काट्यौं र मसला लगाएर त्यसलाई मस्त पोल्यौं र बियरको साथ स्वादले खायौं। अब आधा रात बितिसकेको थियो। हामी सबैले अब सुत्ने विचार गर्यौं। तब एउटा साथी चाहिँ सुत्नुभन्दा अगाडि म अलिकति मुत्छु भनेर एकातिर लाग्यो। हामी सबै टहरोतिर लाग्यौं। हामी भित्र गएर गफ गर्दै थियौँ कि त्यो मुत्न गएको साथी त होस हवास नै उडेको अवस्थामा पाइन्ट समाउँदै भित्र छिर्यो। उसको हालत यस्तो थियो कि मानौ सातो नै उडेको होस्। बिचराले पाइन्ट पनि राम्रोसँग लाउन पाएको थिएन। हामीले के भयो भनेर सोध्यौँ। तब उसले भन्यो कि ऊ एउटा झाडी छेउ पिसाब फेर्दै थियो कि उसले आफ्नो कानमा कसैले केही फुसफुसाइरहेको आभास भयो। मैले सोचे कि सायद हावाको प्रवाहले यस्तो भान भएको होला। त्यति सोचेर म पिसाब फेर्दै थिएँ कि अचानक मलाई मेरो पीठमा कसैले ठपठपाएको आभास भयो। त्यो कुनै भ्रम थिएन। मेरो पीठमा कसैले त छोएको थियो। यसो फर्केर हेरेको कोही थिएन। मेरो त डरले होस नै उड्यो र चेन र प्यान्ट लगाउने त होसै भएन। त्यसै त्यहाँबाट कुदेँ म त। अब चाहिँ हामी बीच अलिअलि डरको वातावरण बनिरहेको थियो। एकजनाले केही देखेको थियो त एउटालाई कसैले पछाडिबाट हिर्काएको थियो। हामीले यहाँ के भइरहेको छ केही बुझ्न सकिरहेका थिएनौँ। सबैले मलाई पहिले त यहाँ यस्तो हुन्थ्यो भनेर सोधे। मैले त के जवाब दिन सक्थेँ र, पहिले त यस्तो घटना घट्या भए पो। म आफै पनि दङ्ग थिएँ। अब हामी सबैले सुत्ने निर्णय गर्यौँ। बत्ती निभायौँ र हामी सुत्न लाग्यौँ। बत्ती निभेको त्यस्तै 5-10 मिनट भएको थियो होला, हाम्रो छतमा कसैले ढुङ्गाले हानेको आवाज आयो। साला त्यो ढुङ्गाको आवाजले हाम्रो डरमा आगोमा घिउले गर्ने काम गर्यो। एकछिनको सन्नाटापछि फेरि हाम्रो छतमा अर्कोचोटि ढुङ्गा हानेको आवाज आयो। हाम्रो डरको सिमाना नै थिएन। घर बाहिर निक्लिने आँट कसैको भइरहेको थिएन। हामी सबै टहरोभित्र डरले चुपचाप बसिरहेका थियौँ। अब त हाम्रो टहरोको वरिपरि कोही हिँडिरहेको जस्तो आवाज आउन थाल्यो। केही समयपछि त्यो हिँडाइको आवाज टाढा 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 हुन थाल्यो। त्यसपछि हामीले हिम्मत जुटाएर सुस्तरी ढोका खोलेर बाहिर चिहायौँ। ढोकाबाट अगाडिको बाटो देखिन्थ्यो। त्यो अँध्यारोमा एउटा अस्पष्ट गान्टे आकृति जसको कपाल त्यसको घुँडासम्म लत्रिएको देखिन्थ्यो, त्यो फुत्रुक फुत्रुक तल जङ्गलतिर लाग्दै थियो। अँध्यारोको कारण स्पष्ट त देखिएको थिएन, तर त्यो जे थियो त्यसले डरको एउटा अनुभूति हामीभित्र छोडेर गएको थियो। जसोतसो हामीले त्यो रात बितायौँ। बिहान हुने बित्तिकै हामी घर आयौँ। घरमा मेरी हजुरआमा हुनुहुन्थ्यो। उहाँलाई हिजो राति भएको सबै घटना भन्यौँ। तब हजुरआमाले हामीलाई भन्नुभयो कि त्यो सायद कुनै बनझाँक्री थियो। पहिले पहिले पनि त्यहाँ फार्मभन्दा मुनितिर रहेको कैदी धारामा बनझाँक्रीहरू बस्छन् भन्थे। कसै कसैले त तिनीहरूलाई देखेको पनि सुनाएका थिए। तैँले पहिले पहिले त त्यहाँ आफ्नो फार्ममा रातभरि आवाज गरेर उफ्री पाफ्री गर्दैन थिइस् नि। हिजो त तिमीहरूको जमातले खुबै हल्ला मचायो। हामीलाई त यहाँ घरसम्म त तिमीहरूको हल्ला आइरहेको थियो। सायद त्यहाँ पनि कसैलाई तिमीहरूको हल्ला मन परेन जस्तो छ र तिमीहरूलाई सतायो, तर केही हानि गरेन। हजुरआमाको कुरा सुनेपछि हामी त दङ्ग परेका थियौँ। तर त्यस दिनपछि मैले त्यो फार्ममा पार्टी गर्ने या होहल्ला गर्ने काम कहिले गरिनँ। त्यस घटनापछि मैले त्यो आकृतिलाई कहिले देखिनँ र यस्तो घटना त्यहाँ फेरि कहिले घटेन।
डर सबैलाई लाग्छ। कसै कसैलाई कसैसँग हार्ने डर, त कसैलाई केहीमा फेल होला कि भन्ने डर, कसैलाई मृत्युको डर त कसैलाई भूतको। त्यस्तै खालको मेरो पहिलो अनुभव हजुरहरूमाझ राख्न गइरहेको छु। आफ्नो जीवनको पहिलो अलौकिक घटना। मेरो नाम सुनिल कक्षीपति, मेरो घर बेसी सहर। कुरा त्यो समयको हो जब म अलि सानो थिएँ, सायद 12-13 वर्षको हुँदो हुँ। म प्रायःजसो आफ्नो काका काकीको घरतिर गइरहन्थेँ। म र मेरो काकीबीच धेरै मिल्ती थियो। उहाँ मलाई आफ्नो आमा सरह नै माया गर्नुहुन्थ्यो। उहाँ मसँग खेल्नुहुन्थ्यो। काकादेखि त डर लाग्थ्यो। उहाँ पहिले आर्मीमा हुनुहुन्थ्यो, त्यसै कारण अलि कडा स्वभावको हुनुहुन्थ्यो। तर काकी निकै ममतामय हुनुहुन्थ्यो। उहाँ मलाई नयाँ नयाँ खानाहरू बनाएर खुवाउनुहुन्थ्यो। जब बेलुका हुन्थ्यो तब हामी जुनकिरी समाउने सोख राख्थ्यौँ। जुनकिरी अँध्यारोमा पिल पिल गरी चम्किन्थे। मलाई त्यो धेरै मन पर्थ्यो। म काकीलाई आफूसँग जुनकिरी समाउन जान कर गर्थेँ र उहाँ पनि मलाई नाइ भन्नुहुन्थेन। हामी जुनकिरीलाई समाएर जहिले पनि केही न केही उटपटाङ गरिरहन्थ्यौँ। कहिले कुन भाँडोमा राख्थ्यौँ त कहिले कुन भाँडोमा। ती भाँडाहरूभित्र त्यो जुनकिरीले पिल पिल गरी बत्ती बाल्दा धेरै आकर्षक देखिन्थे। त्यो दिन धेरै वर्षा भएको थियो। पानी परेर रोकिएपछि जुनकिरी धेरै देख्न पाइन्छ। काकी र म जुनकिरी समात्दा समात्दै अलि टाढै आइपुगेछौँ। अँधेरो पनि भइसकेको थियो। त्यो समयमा गाउँमा घरहरू पनि त्यति धेरै थिएनन्। म र काकी बढी अँध्यारो र पानी फेरि पर्न थालेको कारण एउटा घर अगाडि रहेको एउटा खाटमा गएर बस्यौँ र कुरा गर्न थाल्यौँ। हामी दुवै एकै दिशातर्फ फर्किएर बसेका थियौँ। पानी झन झन जोडले बर्सिन थाल्यो। हामीले अब पानी नरोकिन्जेल त्यहीँ बस्ने विचार गर्यौँ। तब अचानक हामी बसेको ठ्याक्क विपरीतपट्टिको खाटको भाग अलिकति कसैले उठायो। हामीले सोच्यौँ कि एकतर्फ भारी भएकोले यस्तो भएको होला भनेर र हामी फेरि कुरा गर्दैतिर लाग्यौँ। त्यो खाट जुन घर अगाडि थियो त्यो घरका मान्छेहरू बसाइ सरेर त्यहाँबाट गइसकेका थिए। त्यो घरमा धेरै समयदेखि कोही बस्दैन थियो। काकीले भन्नुभएको थियो कि त्यो खाट पनि तिनीहरूले नै त्यहाँ छोडेर गएका थिए, जो अहिले पनि यतै बाहिर थियो। हामी कुरा गर्दै थियौँ तब हाम्रो खाट फेरि कसैले उचाल्यो। अब मलाई थोरै डर लाग्दै थियो। मैले डराउँदै डराउँदै खाट मुनतिर हेरेँ, तर खाट मुनि कोही पनि थिएन। एकचोटि फेरि कसैले हाम्रो खाट उचाल्यो। हामी दुवैजना खाटबाट जुरुक्क उठ्यौँ र जब पछाडितिर हेऱ्यौँ तब हामीले अँध्यारोमा दुईटा आँखा देख्यौँ, चम्किरहेको र हामीलाई नै घुरिरहेको। त्यो आँखा कुनै कुकुर या बिरालोको थिएन। त्यो आँखा हुन त कुनै मानिसको थियो या मानिस सरह देखिने कुनै आकृतिको, तर चम्किरहेका आँखा देखिए पनि अनुहार हामीले देखिरहेका थिएनौँ। त्यो आँखा धेरै नै डरलाग्दो देखिँदै थियो, मानौ हामीलाई हानि गर्न चाहन्थ्यो। जब काकीले पनि त्यो देख्नुभयो, उहाँ पनि निकै डराउनुभयो। त्यहाँ वरिपरि पनि कोही थिएन। पानी परेको कारण सबैजना घरभित्रै थिए। हामी पनि त्यो आँखा देखिसकेपछि दुवैजनाले केही नसोची डरले गर्दा दायाँ बायाँ केही नहेरी यति छिटो कुद्यौँ कि घर पुगेर मात्र रोक्यौँ र हजुरआमालाई हामीले के देख्यौँ सबै भन्यौँ। तब उहाँले भन्नुभयो कि त्यहाँ कुनै छाया छ जो कहिलेकाहीँ कसै कसैलाई देखाइदिन्छ। यदि यतिकै कुरै कुरामा भन्नुभएको भए हामीलाई त्यो कुरामा विश्वास हुँदैन थियो होला, तर त्यो सबै आफ्नै आँखाले देखेपछि हामी फेरि फर्किएर त्यो घरतिर कहिले हिँडेनौँ।
मेरो नाम गङ्गा थापा, घर सुनकुडा। यो घटना मसँग 10 वर्ष जति अगाडि तिहारको अन्त्यतिरको समयमा भएको थियो। म एउटा संयुक्त परिवारमा बस्छु, त्यसै कारण हाम्रो घरमा धेरै मानिसहरू हुन्थे। एक रात मलाई सुत्न अलि ढिला भएको थियो। म बैठक कोठामा बसेर केही गरिरहेको थिएँ। त्यो समय 7-8 वर्षकी मेरी भतिजी मसँगै सुत्ने गर्थिन्। आज सुत्न ढिला भएको कारण ऊ मलाई 2-3 चोटि बोलाउन आइसकेकी थिए। जब ऊ मलाई बोलाउन आउँथे तब म तिमी गएर सुतिराख, म एकछिनपछि आउँछु भन्थेँ। ऊ जान्थे र एकछिनपछि फेरि फर्केर आउँथे र मलाई बोलाउन सुरु गर्थे। तेस्रोचोटि जब ऊ मलाई बोलाउन आई तब अलि कडा स्वरले तिमी गएर सुत त, अब मलाई बोलाउन आउने होइन है भनेर भने। ऊ फेरि गई र एकछिनपछि चौथोचोटि देखेँ कि मेरो भतिजी अगाडि केही दूरीमा उभिएकी थिए। मैले आफ्नो हातले इसारा गर्दै उसलाई जाऊ भने। मेरो मुखबाट शब्द चाहिँ निक्लिएको थिएन। मैले यति गर्नु मात्र थियो कि जसलाई म आफ्नो भतिजी सम्झेर त्यहाँबाट जाने इसारा गर्दै थिएँ ऊ ठाउँको ठाउँ बिलाई, मानौ त्यहाँ कोही थिएन। म त अक्क न बक्क परेँ, के भइरहेको छ केही बुझिनँ। म त मूर्ति झैँ बनिसकेको थिएँ। मलाई आफ्नै आँखामा विश्वास लागिरहेको थिएन। एकछिन म डर र त्रास अनि दिमागमा शून्यता लिएर त्यहीँ बसिरहेँ र जसोतसो आफूलाई सम्हालेँ र सोचेँ कि सायद मेरो आँखाको भ्रम थियो। आफूलाई जसोतसो सम्हालेर आफ्नो कोठामा गएँ। जब म कोठामा पुगेँ तब मैले देखेँ कि मेरी भतिजी कोठामै सुतिरहेकी थिए। अब चाहिँ म पक्का भएँ कि अघि जे मैले देखेको थिएँ त्यो कुनै भ्रम थिएन। मनमा थोरै थोरै डर लिएर भए पनि म खाटमा पल्टिएँ। मेरो छेउमै भतिजी सुतिरहेकी थिइन्। तब मलाई याद आयो कि मेरो पर्स मैले बाहिर बैठक कोठामै छोडेर आएको छु। पर्स लिन जाने विचार गरेर उठेँ र जान मात्र लागेको थिएँ कि कोठाको ढोकामा मलाई कोही चिहाइरहेको महसुस भएको थियो। हिम्मत जुटाएर म दौडिँदै बाहिरतिर गएँ र आफ्नो पर्स लिएर दौडिँदै कोठाभित्र आएँ र फेरि खाटमा ढलेँ र सोच्न थालेँ कि आज मसँग के भइरहेको छ। त्यो कुरा सोच्दा सोच्दै म निदाएछु। तर आजसम्म पनि मलाई थाहा छैन कि त्यो रात मैले के देखेको थिएँ। त्यो कुनै अलौकिक घटना थियो या मेरो भ्रम। मैले आजसम्म पनि त्यसको निर्णय गर्न सकेको छैन। मेरो नाम उदय चौधरी, घर केवलपुर। यो घटना म र मेरो भाइसँग घटेको थियो। यो घटना 6 वर्ष पहिलेको घटना हो, जब मेरो भाइको बिहेको मामिला चल्दै थियो। गर्मीको महिना थियो। हामी घर बाहिर खटिया लगाएर सुत्ने गर्थ्यौँ। घर बाहिर आँगन र आँगनको अगाडि बारीहरू थियो। एक रात हामी दाजुभाइ नै बाहिर पल्टिएका थियौँ। तब अचानक मेरो निन्द्रा एउटा सरसराहटको आवाजले खुल्यो। मेरो निन्द्रा त्यस्तै काँचो खालको हुन्थ्यो। हल्का सानोतिनो आवाजले पनि खुलिहाल्थ्यो। अचानक त्यो सरसराहटले मेरो निन्द्रा खुल्यो र म त्यो आवाजको केन्द्रतिर ध्यान दिन थालेँ। ध्यान दिएर त्यो सरसराहटको आवाजको खोजी गर्दै जाँदा मैले बारीमा रहेको झाडीमा हल्का हलचल देखेँ। तब अझ ध्यान दिएर हेर्दा धमिलो धमिलो कुनै मानव आकृति जस्तै कालो कालो छाया जस्तो कोही देखेँ, जो हामीतर्फ नै आउँदै थियो। त्यो छायारूपी आकृति एउटा रुखको फेदी अगाडि आएर टक्क रोकियो। सायद त्यसलाई थाहा भइसकेको थियो कि मेरो दृष्टि त्यसमा परिसक्यो भनेर। रातमा अँध्यारो अवस्थामा त्यस्तो आकृति देख्दा हालत त बिग्रिहाल्छ, मेरो पनि बिग्रिएको थियो। त्यसै कारण छेउमा भएको भाइलाई उठाउन कोसिस गर्न थालेँ, किनकि मैले महसुस गरिरहेको थिएँ कि त्यो कालो छायारूपी आकृति बिस्तारै बिस्तारै हाम्रो नजिक आइरहेको थियो। म यो सोच्न सकिरहेको थिइनँ कि भाइलाई उठाउँ या भागौँ। मेरो दिमाग दोधारमा थियो। थाहा छैन भाइ के खाएर सुतेको थियो। त्यत्रो बेर झकझगाएपछि बल्ल बल्ल त्यो उठ्यो र भाइ उठिसकेपछि के हो दाइ, किन उठाउनु भएको भनेर सोध्यो। तब मैले भने, हेर्न भाइ, त्यतापट्टिबाट कोही हामीतर्फ आउँदैछ भनेर त्यो आकृति देखिएको दिशातिर देखाएँ। तब भाइले घोरिएर त्यतातिर हेऱ्यो र फेरि मपट्टि फर्किएर कोही नि त छैन, खोइ मैले त कोही देख्दिनँ त भनेर भन्यो। म दङ्ग परेँ। म त्यतापट्टि हेर्छु, मैले देखिरहेको छु, यो केही छैन भन्छ। त्यसपछि त झन् मेरो डरको सीमा नै रहेन। मैले भाइलाई जाउँ भाइ, भित्र गएर सुतौँ, आज बाहिर नसुतौँ होला भनेर भने। पहिले त भाइले मानिरहेको थिएन, तर सायद मेरो हालत देखेर उसले हुन्छ भन्यो र हामी दुवै भित्र आएर सुत्यौँ। त्यो रात त त्यसै बित्यो, तर भोलिपल्टदेखि म कहिले पनि बाहिर सुतिनँ। भाइ सधैँ बाहिर जाउँदै सुतौँ भन्ने गर्थ्यो, तर त्यो रातदेखि बाहिर सुत्ने आँट ममा कहिले आएन। मेरो नाम विशाल कार्की, घर कोटेश्वर महादेवस्थान। मसँग घटेको घटना धेरै लामो र डरलाग्दो नभए पनि त्यो रात के भएको थियो मलाई आजसम्म पनि थाहा छैन। 15 वर्ष पहिले म सुन्धाराको क्लब बीमा काम गर्थेँ। बिहान कलेज जाने र राति बारमा काम गर्ने। रातको समयमा 1 बजेतिर घर फर्किने गरिन्थ्यो। म बाइकमा घर फर्किने गर्थेँ। स्टाफ बसमा गयो भने पुरै काठमाडौँ घुमाइदिन्थ्यो। त्यसै कारण एउटा दाई मसँगै सधैँ आउनुहुन्थ्यो। उहाँ चाहिँ बानेश्वरमा बस्नुहुने भएकोले गाडीमा जाँदा अरू स्टाफलाई झार्दा झार्दा बानेश्वरसम्म पुग्दा ढिला हुने भएकोले मसँगै जानुहुन्थ्यो। सधैँजसो राति ड्युटी सँगै सकिन्थ्यो अनि दाजुभाइ बाहिर ठेलामा चिया पिउँथ्यौँ अनि घरतिर लाग्थ्यौँ। एक रात मैले दाइलाई मेरो घरमा जाउँदै आज घरमा कोही हुनुहुन्न भने। दाइले पनि स्वीकृति दिनुभयो। त्यसै कारण मैले बाइक नयाँ बानेश्वरमा नरोकी कोटेश्वरतिर लागेँ। जब कोटेश्वर चौकीबाट भित्र लागियो, हामी एउटा मोड अगाडि थियौँ कि अचानक हेमदाईले मेरो बाइकको ह्यान्डल समाएर ए बचाउ बचाउ भनेर हल्लाउनु भयो। हेमदाईले अचानक गर्नुभएको त्यस्तो क्रियाकलापले मेरो सन्तुलन बिग्रियो र बाइक गएर एउटा पसलको सटरमा जोतियो। रातको समयमा अझ त्यो सन्नाटामा त्यो आवाज कत्रो आयो होला, अब आफै सोच्नुहोस्। त्यसपछि मान्छेहरू जम्मा भए, एम्बुलेन्स बोलाइयो र हामीलाई हस्पिटल लगियो। मेरो खुट्टामा अलिअलि चोट थियो, तर हेमदाईको हेलमेट नभएको कारण टाउकोमा चोट परेछ। म त बिहान हुँदै ठिक भएँ, तर दाई बेहोस नै हुनुहुन्थ्यो। मेरो मनमा अनेक प्रश्न थिए दाईसँग सोध्नको लागि कि दाईले अचानक मेरो बाइकको ह्यान्डल समातेर किन चलाउनु भएको होला भनेर। 2-3 दिनको उपचारपछि उहाँको होस आयो। म उहाँ भएको ठाउँमा गएँ। जब हामी दुईजना मात्र थियौँ तब मैले दाई त्यो रात किन ह्यान्डल समातेर झट्का दिनुभएको भनेर सोधेँ। तब उहाँले जे भन्नुभयो त्यो कुरा आज पनि मेरो दिमागमा घुम्छ जब जब म त्यो बाटोमा जान्छु। उहाँको अनुसार जब हामी जाँदै थियौँ तब एउटा 8-10 वर्षको बच्चा जसले च्यातिएको फाटेको लुगा लगाएको थियो हाम्रो बाइक अगाडि थियो। त्यही बच्चालाई बचाउनको निमित्त तिमीलाई मैले ह्यान्डल हल्लाएको थिएँ भन्नुभयो। म त टुवा परिरहेँ, किनकि दाइले वर्णन गरे अनुसारको कुनै बच्चा त के, मैले त केही देखेको थिइनँ। मलाई आजसम्म पनि थाहा छैन कि त्यो रात दाइलाई भ्रम भएको थियो या हामीसँग त्यस्तै केही अपत्यारिलो घटना घटेको थियो। तर जब म त्यो बाटो राति हिँड्छु तब मनमा एउटै मात्र डर हुन्छ कि कतै आज त मैले केही देख्ने होइन। तर भगवानको कृपाले त्यस्तो घटना मसँग दोहोरिएको छैन।